नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 25 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, कठिन मासमा हामीले कठिन चीवर दान सम्बन्धी कथा देशना प्रस्तुत गर्ने क्रममा आज तपाईहरूको लागि विशेषतः यो कठिन चीवर दान गर्दै गर्दाखेरि प्राप्त हुने केही आनिशंसहरूको बारेमा हामी चर्चा गर्छौँ। कठिन चीवर दान गर्नाले हामीलाई के कस्ता आनिशंसहरू प्राप्त हुन सक्छ र हुन्छ पनि, त्यो विषयमा पनि हामीले जानिराख्दाखेरि अझै यो कठिन चीवर दान पुण्य कार्यमा अझै श्रद्धा बलियो मजबुत हुन्छ भन्ने आशा एवं विश्वास लिँदै कठिन चीवर दानका केही आनिशंसहरू यहाँ प्रस्तुत गर्न चाहेको। त उपासक उपासिकाहरू, विशेषतः कठिन चीवर दान गर्नाले दाता वर्गहरूलाई विशेषतः हामीले यो कसरी दान गरिन्छ, कसलाई दान गरिन्छ, कुन समयमा दान गरिन्छ भन्ने विषयमा त हामीले चर्चाहरू गरिसक्यौँ, हैन। त कठिन चीवर दान गर्ने दाताहरू जो हुन्छ, जो कोही पनि हुन सक्छ, हैन। श्रद्धा उत्पन्न गरेर धर्म विनय अनुसार यो कठिन चीवर दान गर्न सकियो भने यसले प्राप्त हुने आनिशंस भनेको चाहिँ दुर्गतिबाट बचाएर सुगतितिर लम्काउँछ, माने दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्दछ रे। कठिन चीवर दान गर्ने, दान गरिएको पुण्यले, हैन। यस्ता कठा वस्तुहरू पनि छन्। दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोलिएकाहरू कठिन चीवर दान गर्ने दाताहरूले प्राप्त गर्ने आनिशंसको रूपमा एक नम्बरमा के छ त भन्दाखेरि दुर्गतिको ढोका ठुनेर माने नरक, प्रेत, असुर, त्रियक सुख र शान्तिबाट दूर भएको गति, जसलाई दुर्गति भनेर भनिन्छ, त्यो दुर्गति चारवटा, जसलाई अपाय दुर्गति पनि भनिन्छ, हैन, अपाय दुर्गति, त्यहाँबाट पार तर्नको निमित्त असाध्यै गाह्रो। तपाईको त्यो दुर्गति भनेपछि सुख र शान्तिबाट दूर भएको भनेको मतलब दुःख र अशान्ति प्राप्त हुने स्थानहरू, गतिहरू भनौँ न, हैन। र त्यो गतिबाट पनि फेरि पार तर्न, त्यहाँबाट त्यो दुःखबाट पार तरेर आउन पनि असाध्यै कठिन, असाध्यै टाढा भएको गति, त्यसलाई अपाय दुर्गति भनेर भनिन्छ।
यो चार प्रकारका अपाय दुर्गतिहरू छन्, हैन। त यस्ता दुर्गतिहरूबाट बचाउँछ र सुगतिको ढोका खोलिदिन्छ। सुगति भनेपछि मनुष्यलोक, देवलोक, ब्रह्मलोक, हैन, र अन्ततः तपाईको निर्वाणसम्म पनि पुर्याइदिन्छ यसले, यो कठिन चीवर दान पुण्यले। निर्वाणसम्म पनि पुर्याउनको निमित्त तपाईलाई यसले साथ दिन्छ, सहयोग गर्छ, आधार बनाइदिन्छ, भरोसा दिन्छ। किन भन्दाखेरि कठिन चीवर दान भनेको त महान दान हो नि, हैन। यो काल दान हो, यो सांघिक दान हो, यो महान दान हो, यो उत्तम दान हो, यो मंगल दान हो, यो कल्याण दान हो, हैन। त्यसैले यस्तो अवश्यमेव आनिशंस प्राप्त हुने धर्म, विनय, नीति, नेम, अनुशासन, शील, समाधि, प्रज्ञाले एकताबद्ध पारेर मजबुत खाले पुण्य दिन सक्ने दान भएकैले यसलाई कठिन दान भनेर भनिन्छ, हैन। यस्तो पुण्यको आनुभावले तपाईलाई सुगति र निर्वाणतिर नै लम्काउँछ, दुर्गति, अपाय दुर्गतिमा तपाईलाई पुर्याउँदैन, हैन। अब कथावस्तुहरूको हिसाबले भन्ने हो भने त्यो कथावस्तु पनि म भोलि तपाईहरूलाई देशना त गरिहाल्छु एक एक गर्दै, हैन। नागित भन्टेले 30 कल्पसम्म दुर्गति जानु त के उसको नाम सुन्नसम्म नपरेको त्यस्तो आनिशंस छ। तपाईको चाहिँ इन्द्र महाराज भएर जन्म लिए, देवताहरूका राजा भएर जन्म लिए, यो धरतीमा जन्मिँदाखेरि चक्रवर्ती राजा भएर कति कति जन्म लिए। त्यो हिसाबले एउटा चाहिँ कस्तो छ त भन्दाखेरि कठिन चीवर दानले चाहिँ दुर्गतिको ढोका ठुनेर सुगतिको यात्रा गराउँछ भनिन्छ यो कठिन चीवर दानको आनुभावले। यो पनि अब सुगति र निर्वाणको ढोका खोलिसकेपछि सुख शान्ति त प्राप्त हुने नै भयो। जस्तो सुकै दुःख भने पनि कमसेकम सुख शान्तिको यात्रा त थालनी भयो नि त। पुण्य आर्जित गर्न पायो, पुण्यको फल भोग्न पायो, हैन। अब अन्तत निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिने भनेपछि त यो त सुगतिको यात्रा, हैन, एउटा मङ्गलदायी यात्रा नै भयो नि त। त्यो हिसाबले कठिन चीवर दानको आनिशंस अपाय दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्ने यात्रा, खोल्ने दान भनेर भनिएको छ। र अर्को आनिशंस के रहेछ त भन्दाखेरि कठिन चीवर दान गरेर गएका दाताहरूले श्री सम्पत्ति प्राप्त गर्दछ। हरेक जन्ममा, हैन, तपाईको श्री सम्पत्ति प्राप्त गर्दछ। अब श्री सम्पत्ति भनिसकेपछि के के पर्छ त भन्दाखेरि जन्म जन्मान्तरसम्म कठिन चीवर दान गरेर गएको आनुभावले आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति प्राप्त हुन्छ। गरिब, दीन दुखी, निमुखा, हैन, दुखियारी भएर जन्म लिनु पर्दैन। अभाव भयो, अपुग भयो, नपुग भयो, यस्तो अभावीय जीवन जिउनु पर्दैन। जन्म जन्मान्तरसम्म यो कठिन चीवर दानको आनुभावले तपाईको जीवनमा आर्थिक सम्पत्ति पनि बिलिबिली, भौतिक सम्पत्ति पनि बिलिबिली। अब यो बिलिबिली भनेको के हो त भन्दाखेरि चाहिँ परिपूर्ण, भरिपूर्ण भनेको, भरिभराउ भनेको, बिलिबिली भनेको।
जुनसुकै जन्म लियोस् तपाईको सुगति त प्राप्त भइहाल्छ, चाहे मनुष्य लोकमा जन्म लियोस् चाहे देवलोकमा जन्म लिनुहोस्। तपाईको आर्थिक रूपमा धन सम्पत्ति बिलिबिली हुन्छ हैन। त्यसपछि भौतिक सम्पत्ति भनेर तपाईले चाहिँ यो स्थानहरू, घरहरू, भौतिक रूपमा जति पनि सम्पत्तिहरू हुन्छन् त, खेतहरू, घर, खेत, अब हिरा मोती ज्वालाल पन्ना, यो विभिन्न सम्पत्तिहरू हुन्छन् त मान्छेहरूको जीवनमा। ती भौतिक सम्पत्ति पनि बिलिबिली नै हुन्छ अरे कठिन चीवर दान गर्नुको आनुभावले। अब तपाईलाई यो दुर्गतिबाट बचेर सुगतिको यात्रा मन पर्छ कि पर्दैन? आवश्यकता छ कि छैन? यो सुखदायक हो कि होइन? हो भने, छ भने यसलाई प्राप्त गर्नुको निमित्त हामीले पनि श्रद्धा, आस्था, गौरव राखेर कठिन चीवर दान गर्ने वा कठिन चीवर दान गरिएकोलाई अनुमोदन गरिदिने, यो कुशल पुण्य चाहिँ हामीले सम्पादन गर्नै पर्छ। र अर्को, अब सुगतिको यात्रा त गर्यो हैन, मनुष्य भएर जन्मे, देवता भएर जन्मे, मनुष्य भएर जन्मे पनि देवता भएर जन्मे पनि श्री सम्पत्तिबाट परिपूर्ण परिपूर्ण भएन भने त्यो गतिमा पनि दुःख हुन सक्छ। जस्तै मनुष्यहरूमा पनि दिन दुखी हुने, गरिब हुने, दरिद्र हुने, मागेर खानुपर्ने, किन भन्दाखेरि धन सम्पत्ति छैन, श्री सम्पत्तिहरू छैन, बस्नलाई ठाउँ छैन, घाँस बाँस कपास भन्ने हो यो भौतिक सम्पत्ति र श्री सम्पत्ति भनेको घाँस बाँस कपास। ल यति बुझ्नुहोस्, तपाईँको कुनै पनि जन्ममा तपाईँलाई घाँस बाँस कपासको अभाव भयो, मलाई अपुग भयो नपुग भयो भन्ने हुँदैन भन्ने अर्थ पनि कठिन चीवरले दिन्छ। यसलाई श्री सम्पत्ति भन्छ। त अहिले हामी कहिलेकाहीँ हुन्छ नि त, अब श्री सम्पत्तिको अभावको कारणले गर्दाखेरि मनमा कति कुराहरू हामीलाई चाहिँ गर्न मन छ, त्यो श्री सम्पत्तिको अभावले त्यो काम गर्न पाइँदैन हैन। कस्तो कस्तो श्रद्धा आउँछ, कस्तो कस्तो तपाईँको मनमा योजनाहरू आउँछ, विचारहरू, चिन्तनहरू आउँछ। त्यो विचार चिन्तना योजनालाई पुरा गर्नको निमित्त यसो हेर्दाखेरि चाहिँ श्री सम्पत्ति चाहिने हुन्छ। अनि तपाईँको श्री सम्पत्तिको अभावको कारणले गर्दाखेरि अलिकति मुस्किल चाहिँ हुन्छ, सहज हुँदैन। र हुनु र नहुनुमा त फरक भइहाल्छ हैन उपासक उपासिका, त्यो त हामीले पनि स्वीकार्नुपर्छ। त्यसैले चाहिँ त्यस्तो अभाव नहोस् हैन, मनमा भएका इच्छा आकांक्षाहरूलाई पुरा गर्नको निमित्त बाधा अर्चन नहोस् भन्नुको खातिर तपाईँको श्री सम्पत्तिहरू प्राप्त भयो भने हामीले चाहे जस्तो कार्यहरू गर्न सकिने रहेछ हैन। तर श्री सम्पत्तिले मात्रै गर्ने त होइन, तपाईँको इच्छा शक्ति चाहियो, तपाईँको प्रज्ञा चाहियो, बुद्धि चाहियो, विवेक चाहियो, त्यो आफ्नै ठाउँमा छ, तर श्री सम्पत्तिको पनि भूमिका रहन्छ भन्ने अर्थ हो हैन। त तपाईँले श्री सम्पत्ति भयो भने थप पुण्य आर्जित गर्न पनि पायो, दुखी दरिद्रहरूलाई सहयोग गर्न पनि पायो हैन। तपाईँको यो समाज राष्ट्र उत्थानको लागि पनि तपाईँले योगदान दिन पायो श्री सम्पत्तिको आनुभावले। त्यसैले श्री सम्पत्तिहरू पनि हाम्रो जीवनमा चाहिन्छ हैन। त्यस्तो हिसाबले चाहिँ अब खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, घाँस बाँस कपासको व्यवस्था त गर्नु पर्यो होला नि त। हो, त्यो घाँस बाँस कपास व्यवस्थापनको लागि श्री सम्पत्ति त चाहिन्छ। तर श्री सम्पत्ति चाहिन्छ भन्ने नाममा त्यो श्री सम्पत्तिमा आसक्त चाहिँ हुनु हुँदैन भन्ने भगवान बुद्धको शिक्षा छ है। फेरि चाहिन्छ तपाईँले श्री सम्पत्ति पनि कमाउनुहोस्, तपाईँले मजाले कमाउनुहोस्, त्याग गर्न सक्ने गरी कमाउनुहोस् बरु। ए तपाईँले सकिन्छ भने श्री सम्पत्ति त कमाउनुपर्छ, धेरै कमाउनुपर्छ तपाईँको, तर त्याग्न सक्ने गरी कमाउनुपर्छ। फेरि तपाईँको श्री सम्पत्ति कमाउँदै गयो भने हैन, त्यो श्री सम्पत्तिमा आसक्त हुने, आसक्त हुने, आसक्त हुने, आसक्त हुने हुँदै गयो भने त फेरि त्याग्न सक्दैन नि पछि।
त्यसैले चाहिँ श्री सम्पत्ति कमाउनुहोस्, सम्मा आजीव, सम्यक आजीविका गरेर कमाउनुहोस्, हैन, कुशल कर्म कुशल धर्म गरेर कमाउनुहोस्, बेमान गरेर अधर्म गरेर चाहिँ नकमाउनुहोस्। यति कमाउनुहोस् यति कमाउनुहोस्, तर त्याग्न सक्ने गरी कमाउनुहोस्। कमाएको सम्पत्ति त्याग गर्नुपर्ने बेला आयो भने त्याग्न सक्ने गरी कमाउनुपर्छ है। फेरि त्याग्नै सकेन, त्यसमा आसक्त हुने गरी कमायो भने त फेरि त्यहीले तपाईँलाई त्यही धन श्री सम्पत्तिले तपाईँलाई घाँटी निमोठे जस्तो हुन्छ पछि आएर चाहिँ तपाईँलाई चाहिँ, हैन। त्यसैले श्री सम्पत्तिको भूमिका पनि जिन्दगीमा रहिरहन्छ। घाँस बाँस कपासको व्यवस्थापन गर्नको निमित्त पनि श्री सम्पत्ति चाहिन्छ। त्यो श्री सम्पत्ति प्राप्त गर्ने एउटा हेतु चाहिँ कठिन दान, कठिन चीवर दान पनि हो। कठिन चीवर दान गर्ने दाताहरू सुगति प्राप्त गर्दै हरेक जन्ममा श्री सम्पत्ति अभाव नहुने गरी जन्म लिएर श्री सम्पत्तिबाट आवश्यकता परिपूर्ति गरेर सुख सन्तोषपूर्वक जीवनयापन गर्न पाइने हुन्छ। ल हेर्नुहोस्, तपाईँको चाहिँ यो कठिन चीवर दानको आनुभावले प्राप्त हुने आनिशंसहरूमा यो पनि पर्छ। यति कुरा चाहिँ याद गरिराख्नुहोस् तपाईँको चाहिँ। अब कोही कोही मान्छेहरू हुन्छन् त, कति धनी हुन्छ बाबा है, उनीहरूले खासै कस्तो हामीले चाहिँ अब रगत पसिना बगाएर काम गर्दाखेरि पनि हातमुख जोड्न धौधौ हुन्छ। कतिको त आनन्दले तपाईँको जन्म लिँदै तपाईँको महाजन भएर जन्म लिएर आउँछ। त्यस्तै महाजन कुलमा जन्मिसकेपछि त ऊ महाजन भइहाल्यो नि त। जस्तै राजाको कुलमा जन्मियो भने एकैचोटि राजकुमार भइहाल्यो, पछि त राजा हुन्छ त्यो। त्यसरी नै महाजन कुलमा जन्मिसकेपछि त महाजन पुत्र भइसकेपछि त ऊ त पहिलादेखि नै धन सम्पत्ति बिलिबिली छ। उसले त न कुनै मेहनत गरेको छ, न कुनै काम गरेको छ, न शिल्पले कुनै चाहिँ आर्थिक आर्जन गरेको छ, तैपनि उसँग धन सम्पत्ति त बिलिबिली छ। त्यो किन त भन्दाखेरि पहिला पहिला जन्मको होइन कर्मको फल पनि हुन्छ नि त। काम गरेर मात्रै तपाईँले सम्पत्ति प्राप्त गर्ने हो भने काम गरेर पनि सम्पत्ति प्राप्त गरिन्छ, त्यो त छँदैछ होइन। उसले त कामै गरेको छैन, न मेहनत गर्नु परेछ, न पसिना बगाउनु परेछ, न रगत बगाउनु परेछ, न पाखुरा चाहिँ चलाउनु परेछ, ऊ त धनी एकैचोटि छ नि। पूर्वजन्मको कर्म संस्कार पनि हुन्छ उपासक उपासिका। अब कोही कोही मान्छेहरू जन्मिने बित्तिकै तपाईँको दरिद्र, मागेर खानुपर्ने हुन्छ होइन र? अब मागेर खाने मात्र होइन, उसले चाहिँ कर्म गर्छु म, रगत पसिना बगाएर खान्छु भन्दा भन्दै पनि रगत पसिना बगाएर तपाईँको काम गरेर खाँदाखेरि पनि राति तपाईँको हातमुख जोड्नको, दिनमा रातमा होइन एउटा हातमुख जोड्नको निमित्त धौधौ परिरहेको हुन्छ। हरेक दिन रगत पसिना बगाएर काम गर्दाखेरि पनि हातमुख जोड्ने धौधौ। त्यस्ता मान्छे बिरामी पर्यो भने के हालत होला त? आफूले त खान पाउँदैन, परिवारले पनि खान पाउँदैन, कस्तो अभाव। अनि तपाईँको बिरामी होस् नहोस्, त्यस्तिकै बिरामी भए पनि, दुःख भए पनि, कष्ट भए पनि घोतिरहनु पर्ने, घोतिरहनु पर्ने जिन्दगी। अब एक दिन मात्र हो र दुई दिन मात्र हो र जिन्दगीभर त्यसरी नै घोतिएर तपाईँको चाहिँ जीवन बिताउनु पर्ने हुन्छ उनीहरू। त्यो किन त भन्दाखेरि तपाईँको पूर्वजन्मको कर्म संस्कार पनि होला होइन, नत्र भने त त्यत्रो पसिना त तपाईँको कुनै मान्छेले त बगाएकै छैन, कामै गर्नु परेको छैन भने त्यत्तिकै चाहिँ महाजन भएर बस्नु पाउने। कोही चाहिँ जिन्दगीभर तपाईँको चाहिँ नाम्लो बोकेर पनि हातमुख जोड्न एउटा जिन्दगीभर एउटा पेट भरिपूर्ण हुने गरी खाना खाएर मर्न पाएको होइन कतिको चाहिँ। त्यसैले उपासक उपासिकाहरू, पूर्वजन्मको पुण्य संस्कार हुनु पनि मङ्गल हो भन्ने भगवान बुद्धको वचन छ। त्यसैले हामीले पुण्य भनेको गरेर जानुपर्छ, यो जानेको बेलामा, बुझेको बेलामा। अहिले हामीले पुण्य गरेन भने पछिको जन्ममा त्यस्तै दुःख हुन्छ हामीलाई। अहिले तपाईँले पुण्य गर भन्नेहरू छ, पुण्य गर्नुपर्छ भन्ने देशना गर्नेहरू छ, तपाईँलाई अवसरहरू छ, हैन। तपाईलाई कति अवसर छ अहिले तपाईको दान गर्ने ठाउँ, शील पालन गर्ने ठाउँ, ध्यान भावना गर्ने ठाउँ कम्ता अवसर छ। अब यस्तो अवसर हुँदाखेरि पनि तपाईले त्यो पुण्य गरेर जानु भएन भने पछि पछि त त्यस्तै त अभावीय जीवन जिउनु पर्ने हुन्छ नि त। अब पुण्य गरेर गयो भने चाहिँ तपाईको सजिलैसँग त्यस्तो पुण्यहरूको आनिशंस प्राप्त गरेर सुख शान्तपूर्वक जीवनयापन गर्न पाउँछ। अब तपाईले यो जन्ममा पुण्य गरेर गएन भने अर्को जन्ममा त तपाईले खोतिनुपर्छ। श्री सम्पत्ति प्राप्त गर्नुको निमित्त मजाले घोतिएर पनि पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ, घोतिनु पर्ने हुन्छ। किन भन्दाखेरि बिउ नभएको मान्छेले फल फलाउनको निमित्त त पहिला बिउ नै बनाउनु पर्यो नि त। बिउ भएर बिउ बनाएर आइसकेको मान्छे, अब अहिले जुन मान्छेहरू अहिले चाहिँ आनन्दपूर्वक हैन जन्मिने बित्तिकै श्री सम्पत्तिले सुख शान्तिपूर्वक जीवनयापन गर्न पाएको मान्छेहरू पहिलाको जन्ममा उसले त्यसरी नै मेहनत गरेर आएको थियो, दान गरेर आएको थियो, पुण्य गरेर आएको थियो, धर्म गरेर आएको थियो, कर्म गरेर आएको थियो र त यो जन्ममा यसरी चाहिँ उसले पुण्य प्राप्त गर्यो त, फल प्राप्त गर्यो त। अब तपाईँले गरेर आउनु भएन होला, तपाईँले पाएन। अब तपाईँले यो जन्म गऱ्यो अर्को जन्म भयो भने पाउँछ नि त। लिएर जाने भनेको त पुण्यरूपी सम्पत्ति मात्रै हो। भौतिक सम्पत्ति तपाईँले रगत पसिना बगाएर कमाएको सम्पत्तिहरू त यहीँ छोडेर जाने त हो नि। लिएर जाने केही पनि छैन भनेपछि त तपाईँको अर्को जन्ममा तपाईँ खाली हात भइहाल्छ। म त धनी मान्छे मरेर गएपछि अर्को जन्ममा पनि म धनी नै हुन्छु भन्ने र कसैले सोचिरहेको छ भने त्यो गलत, त्यो भ्रम, त्यो विपल्लास भन्छ त्यसलाई, हुँदैन। किन भन्दा तपाईँले कमाएको धन सम्पत्ति यहीँ छोडेर गइहाल्यो नि तपाईँले। पुण्य सम्पत्ति जम्मा होइन, तपाईँको परलोकमा उपकार हुने सम्पत्ति लिएर गए पो त्यहाँ पनि तपाईँलाई उपकार हुन्छ, लिएरै जाँदैन। कोही मान्छेहरू ए दुई दिनको जिन्दगीमा मोज गर्नुपर्छ, मस्ती गर्नुपर्छ भनेर लिएर जाने सम्पत्ति भन्दा पनि छोडेर जाने सम्पत्तिमै दौडिरहेको हुन्छ मान्छेहरू। खालि छोडेर जानुपर्ने सम्पत्तिमै आसक्त भएर बसेको हुन्छ। अन्त त श्वास रोक्ने बित्तिकै त त्यो छोडेर जानु सम्पत्ति त स्वाद त छुटिहाल्छ। अब लिएर जाने सम्पत्ति छैन, हैन? अन्तमा त तपाईँको धन सम्पत्तिको हिसाब किताब हुने होइन नि, तपाईँको मन सम्पत्तिको हिसाब किताब हुने हो नि त, हैन र? अनि मर्नै नपर्ने कि जस्तो गरेर चाहिँ जीवनयापन गरेर अनि हुन्छ त। एक दिन त जस्तो मान्छे पनि मर्नुपर्छ, धन भएका पनि मर्नुपर्छ, मन भएका पनि मर्नुपर्छ, तन भएका पनि मर्नुपर्छ, जन भएका पनि मर्नुपर्छ। त्यसैले मरेर जानको लागि मरेर लिएर जाने सम्पत्ति चाहिँ के हो भन्ने कुरालाई बुझेर लिएर जाने सम्पत्ति पनि जम्मा पार्नुपर्छ। यो भगवान बुद्धको शिक्षा हो, यो भगवान बुद्धको शिक्षा हो। अहिले पो विमलो भन्तेले भनिरहेको त, त्यही पनि मान्छेहरू बुझ्दैन। यस्तो भन्ने भिक्षुहरू हुँदा हुँदै पनि त्यस्तो धर्मलाई रुचाउँदैन कतिले त, अझै पनि बरु बोल्दै नबोल्ने होइन, ढुङ्गामा पुजेर, कहिले कथा नभन्ने ढुङ्गालाई पुजेर, कहिले आशीर्वाद नभन्ने ढुङ्गालाई पुजेर बरु चाहिँ हो कि क्या हो भनेर त्यसैमा लागेर जीवन स्वाहा गर्छ। यत्रो भगवान बुद्धको धर्महरू देशना गरेर बसिरहेको, बोलिरहेको छ, तपाईहरूको दुःख सुखमा साथ दिइरहेको छ, तपाईहरूलाई चाहिँ मार्गनिर्देशन गरिरहेको छ भिक्षुहरूले। औ त्यस्तो बोल्ने होइन श्रमणहरूलाई पनि वास्ता विश्वास आस्था नगरिकन बोल्दै नबोल्ने ढुङ्गामा गएर पुजेर होइन, अरे बापरे त्यहाँबाट सबै थोक प्राप्त गर्छ भनेर चाहिँ लागि पर्नेहरूको जमात पनि थुप्रो छ नि त अहिले पनि। अब हुन्छ होला त तपाईँको जीवनमा यो गर त्यो गर, तपाईँलाई हौसला दिने, आशीर्वाद दिने, तपाईँलाई मार्गनिर्देशन कहिले गरेको छ त्यो ढुङ्गाको देवताहरूले? गर्दै गर्दैन। तपाईँलाई दुःख सुखमा साथ दिएको छ र कहिले दिएको छैन होइन, तैपनि मान्छेहरू लागि परेको हुन्छ होइन। त्यो आफ्नो आस्थाको विषय हो भनेर हामीले छोडिदिनुपर्छ तपाईँको चाहिँ। तर वास्तवमा हुने चाहिँ कसरी त भन्दाखेरि, त्यसो भए त तपाईँले बोल्दै नबोल्नेको त्यसरी प्राप्त हुने हो भने त अहिले के के हुन्छ नि त, ज्ञानको देवता भनेर के के हुन्छ। त्यसो भए त्यहीँ ज्ञानको देवता कहाँ गएर मात्रै हात जोडेर उसलाई मात्रै भक्ति गरेर पुकारेर ज्ञान आउँछ होला त? नत्र यो स्कुलहरू यो कलेजहरू किन चाहियो त, सर मिसहरू किन चाहियो त?
कि त्यस्तो चाहिँ तपाईँको बोल्ने नबोल्ने देवताहरूसँग तपाईँको आस्था एवं विश्वास त्यत्रो नै छ भने एकचोटि गएर हेर्नुहोस्। तपाईँको स्कुल पनि चाहिएन, कलेज पनि चाहिएन, त्यही देवताकहाँ गएर यसो ढोगेर भक्ति गरेर बसौँ न त। त्यसो भए एकचोटि हेरौँ न त, स्कुल जाने बच्चाले राम्रो पढ्छ कि तपाईँको त्यो ढुङ्गामा भक्ति गरेको मान्छेले बढी शिक्षा हासिल गर्छ, एकचोटि हेरौँ न त। त्यसो भए होइन र, हेरौँ न त त्यसो भए होइन। त्यसैले चाहिँ स्कुलमा त बोल्ने देवता हुन्छ नि त, कहाँ त्यो मन्दिरमा गएर तपाईँको ढुङ्गामा पुजेर तपाईँको बोल्ने देवतै होइन, त्यो बोल्दै बोल्दैन अनि कसरी सिकाउँछ उसले? बोल्दैन उसले त। त्यो स्कुलमा त बोल्ने देवता हुन्छ। सर मिसहरू भनेको त शिष्यहरूको लागि, विद्यार्थीहरूको लागि देवतै हो नि तपाईँको, बोल्ने देवताहरू हो तिनीहरू त, होइन? अनि त्यो हो, बोल्ने देवताहरूले त हो नि तपाईँलाई ज्ञान दिने। किन भन्दाखेरि तपाईँले सुन्नु पर्यो नि त, होइन? के तपाईँले गरिरहेको देवताहरूले त्यो के सुनाएको छ र? कहिलेकाहीँ ट्वाङ टुङ सुनायो होला, आवाज वा डर त्रास हुनेहरू, त्यो भ्रमपूर्ण तरिकाले सुनायो होला, त्यो अर्कै छ, होइन? त्यसैले उपासक उपासिकाहरू, अहिले हामीलाई पुण्य गर्ने पर्छ, पुण्य गर्नुपर्छ, पुण्यको बाटो यो हो भनेर हामीलाई हौसला दिने, शिक्षा दिने व्यक्तिहरू भएको बेलामा त पुण्यरूपी सम्पत्ति त कमाउनु पर्छ। त्यसैले हो तपाईँलाई चाहिँ अर्को जन्ममा, यो जन्ममा पनि हो, फेरि अर्को जन्मको खोइ हामीले देख्दैन भन्थे भन्नु होला, तपाईँले यही जन्ममा पुण्य गरेको खण्डमा पनि, यही जन्ममा पनि तपाईँलाई श्री सम्पत्ति प्राप्त गर्छ, प्राप्त हुँदै आउँछ तपाईँलाई कठिन चीवर दानको आनुभावले, होइन? जुन चिज आवश्यकता छ। अर्को आनिशंस भनेको तपाईँको श्री सम्पत्तिमा चाहिँ भौतिक सम्पत्ति, आर्थिक सम्पत्ति दुवै पर्यो, होइन? अनि त्यसपछि तपाईँको शारीरिक सम्पत्ति पनि प्राप्त हुन्छ कठिन चीवर दानको आनुभावले। अब शारीरिक सम्पत्ति भनेको कस्तो त भन्दाखेरि कुनै पनि जन्म लिँदाखेरि अङ्ग प्रत्यङ्गहरू परिपूर्ण परिपूर्ण हुने गरी जन्म लिन पाउँछ। जस्तै मनुष्य जन्म लियो भने मनुष्य जन्ममा हुनुपर्ने अङ्ग भङ्ग कहिले पनि हुँदैन, अङ्ग प्रत्यङ्ग परिपूर्ण हुन्छ, परिपूर्ण हुन्छ। कोही कोही हुन्छ नि त जन्मिँदाखेरि चाहिँ तपाईँको लङ्गरो हुन्छ, अन्डो हुन्छ, होइन? कुनै अङ्ग भङ्ग भएर जन्म लिन्छ। अब त्यसो भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ पहिलाको पुण्य नभएको भन्ने होइन, होइन? तपाईँको चाहिँ उसको कर्म संस्कारले पाएको चिज हो। नत्र भने त मान्छे भएर जन्मिसकेपछि त मान्छेको चाहिँ अङ्ग प्रत्यङ्गहरू 32 प्रकारको अङ्ग प्रत्यङ्गहरू हुन्छ होइन? त्यो अङ्ग प्रत्यङ्ग चाहिँ स्वच्छ परिपूर्ण परिपूर्ण भएर जन्म लिन पाउँछ। त तपाईँलाई जन्म लिन मन छ कि छैन? अङ्ग प्रत्यङ्गहरू परिपूर्ण भएर, यो चाहिँ एउटा, यो पनि अङ्ग प्रत्यङ्गले परिपूर्ण भएर जन्म लिने, अङ्ग भङ्ग नभइकन जन्म लिने, यो पनि शारीरिक सम्पत्ति हो। यो पनि एक प्रकारको सम्पत्ति नै हो, यो शारीरिक सम्पत्ति भन्छ क्या त्यसलाई। अर्को भनेको के हो भनेको रोग कम हुने गरी जन्म लिन पाउने कर्म पनि बोकेर जान पाउँछ तपाईँको चाहिँ। अब कति मान्छेहरूको त बाबा जन्मिँदाखेरि नै रोग लिएर जन्मिएको हुन्छ, मरुन्जेलसम्म पनि रोगै रोगले ग्रस्त भएर मर्नुपर्ने। हुन त यो शरीरै रोगको खानी हो, रोगै नहुने भन्नेको त कमै हुन्छ, तपाईँको हुँदै हुँदैन, तपाईँको होइन, कमै हुन्छ मात्र होइन, हुँदै हुँदैन। किन भन्दाखेरि यो शरीर भनेकै रोगको खानी हो। अलिकति तपाईँको चतुर्महाभूतमा अलिकति यताउता हुने बित्तिकै तपाईँको रोग त आइहाल्छ। तर कठिन चीवर दान गर्ने दाताहरूले चाहिँ यो शारीरिक सम्पत्तिमा चाहिँ जसरी अङ्ग प्रत्यङ्गले परिपूर्ण भएको जस्तै स्वस्थ लाभ गर्छ, स्वास्थ्य लाभ गर्छ भनेको ऊ स्वस्थ भएर जीवनयापन गर्न पाउँछ। हतपत उसलाई रोग लाग्दैन, तपाईँको लागिहाले पनि ठुल्ठुलो रोग लाग्दैन, निरोगी भएर रोग व्याधिबाट बचेर जीवनयापन गर्न पाउँछ। यो पनि एउटा ठुलो लाभ हो नि उपासक उपासिका। स्वास्थ्य लाभ भनेको पनि ठुलै लाभ हो। स्वास्थ्य भनेको ठुलो धन हो भनिन्छ भगवान बुद्धले पनि।
त्यसैले चाहिँ यो शारीरिक सम्पत्ति अन्तर्गत पर्छ। हेर्नुहोस् है, कठिन चीवर दान गर्यो भने प्राप्त हुने आनिशंसको तपाईँलाई चाहिँ यो संक्षिप्त चाहिँ आनिशंसहरूलाई अलिकति तपाईँले व्यवहारिक रूपमा तपाईँ हामीलाई चाहिने रूपमा यो देशना गरेको। शारीरिक सम्पत्तिमा त्यो पनि निरोगिता पनि शारीरिक सम्पत्तिमा पर्छ, अङ्ग प्रत्यङ्ग परिपूर्ण पनि शारीरिक सम्पत्तिमा पर्छ, रोग व्याधि हैन नहुने निरोगिता स्वास्थ्य लाभ पनि शारीरिक सम्पत्तिमा पर्छ। यो सति भएर जन्मिन्छ। कोही कोही मान्छेहरू हुन्छन् त रोगै रोग रोगै रोग, जिन्दगीमा रोगै रोगको कारणले गर्दाखेरि अब उसले गर्न चाहेको गर्न नपाउने, मनमा श्रद्धा भए पनि त्यो शरीरले नदिने हैन, रोग लागिसकेपछि शरीर कमजोर, रोग अशक्त हुने हैन, कहिलेकाहीँ रोग नभए पनि अशक्त हुने, दुर्लभता क्या कमजोर हुने, शरीर कमजोर, यो सबै तपाईँको रोगको कारणले नै हो। यस्तो दुर्बलता भयो भने पनि, शरीर दुर्बलता भयो भने, शरीरमा रोग नभए पनि दुर्बलता भयो भने पनि केही गर्न सक्दैन नि तपाईँको, सुखपूर्वक जीवनयापन गर्न पाउँदैन तपाईँको चाहिँ। त्यसैले त्यो पनि एउटा सम्पत्ति हो तपाईँको, शारीरिक सम्पत्ति। र अर्को सम्पत्ति भनेको चाहिँ के हो त भन्दाखेरि रूप रङ्ग वर्ण काय सुन्दर, कुरूपता हुँदैन तपाईँको चाहिँ। यो कठिन चीवर दान गर्ने दाताहरूको रूप रङ्ग चाहिँ एकदम हसिलो, नास्न लिउ भन्छ होइन, मुहारै राम्रो हुन्छ उनीहरूको, सुन्दर हुन्छ। रूप काय उसको जिउदाल शरीर उसको चाहिँ सुन्दर हुन्छ तपाईँको। रूप रङ्ग वर्ण काय सुन्दर हुन्छ। अरे तपाईँलाई मन पर्दैन त्यसरी? मान्छेहरूलाई त रूप रङ्ग यो चाहिँ होइन तपाईँको चाहिँ काय सुन्दर बनाउनुको निमित्त मान्छेहरूले के के मात्र गर्दैन तपाईँको चाहिँ, कति पैसा खर्च गर्छ, कति समय खर्च गर्छ रूप रङ्गको लागि, यो शरीरको लागि होइन। मान्छेहरूले त तपाईँको चाहिँ पर्यायो भने त सारा तपाईँको चाहिँ धन सम्पत्ति खर्च गर्नु पनि तयार भएकाहरू पनि पाउँछन् तपाईँको। तर कठिन चीवर दान गर्ने दाताहरूले चाहिँ तपाईँको रूप रङ्ग पनि, काय देह यो शरीर पनि सुन्दर काय, सुन्दर देह, सुन्दर वर्ण, सुन्दर रूप रङ्ग प्राप्त गर्छ। आजकल हेरौँ न तपाईँको चाहिँ रूप रङ्ग सुन्दर बनाउनुको निमित्त मान्छेहरू कता कता मात्र दौडिन्छ, कता कता मात्र तपाईँको बिहान बिहान तपाईँको के के मात्र के के गर्न जान्छ, जिम गर्न जान्छ, जुम्बा गर्न जान्छ, गएर ब्युटी पार्लर जान्छ, कति मान्छेहरू नुहाउँछ होइन, कति त्यो अलिकति रूपकाय पनि सुन्दरता बनाउनु पर्छ होइन, त्यसमा आसक्त चाहिँ हुनु हुँदैन। फेरि यो त अनित्य हो भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। त्यसको माने अनित्य नै हो नि भनेर फेरि रूपलाई कुरूप बनाएर बस्ने त होइन नि, तपाईँ सफा चत्त भएर बस्नु पर्यो नि त। अब जस्तै भगवान बुद्धको पालामा तपाईँको चाहिँ अब हेर्नुहोस्, अब विशाखा उपासिकाहरू कति सुन्दर छ, खेमा महारानी कति सुन्दर छ, अब थुप्रै उपासक उपासिकाहरू छन् त्यहाँ होइन। तपाईँको चाहिँ रूपकायहरूबाट धनी क्या, रूपकायबाट धनी, त्यो पनि एउटा शारीरिक सम्पत्ति नै हो। त्यो सम्पत्ति पनि हामी प्राप्त गर्न सक्छौँ कठिन चीवर दानको आनुसार होइन। अनि त्यसपछि अर्को शारीरिक सम्पत्तिमा के छ त भन्दाखेरि आयु सम्पत्ति। आयु भनेको पनि धेरै ठुलो कुरा हो होइन। आयु सक्यो भने त सक्यो नि सबै होइन। त्यसैले चाहिँ मनुष्य भनेको दुर्लभ जीवन हो। यो मनुष्य जीवनमा पुराका पुरा यो मनुष्य आयु हामीले चाहिँ बाँच्न पाएको खण्डमा पनि यो आयु सम्पत्ति प्राप्त भनेर भनिन्छ। अब कोही कोही मान्छेहरू हुन्छ नि त तपाईँको चाहिँ अब आयु नै हुँदैन, छोटो उमेरमै उनीहरूको निधन हुन्छ। कोही कोही मान्छेहरूको तपाईँको दुर्घटनामै मृत्यु हुन्छ होइन, कुनै कुनै मानिसहरूको बाढी प्रकोपमा मृत्यु हुन्छ, कुनै कुनै के के भएर होइन तपाईँको चाहिँ मृत्यु हुन्छ। आयु सकियो के तपाईँको आयु छोटो भयो भने पनि त्यो पनि धेरै हानि हो नि त। मनुष्य भएर जन्म लिएको यो मनुष्य जन्ममा त जति आयु भयो त्यति पुण्य गर्ने अवसर हुन्छ जानियो भने। अब जानिएन भने त अर्कै कुरा हो, तर हामीले चाहिँ समग्रमा भन्ने के हो त भन्दाखेरि मनुष्य जीवन दुर्लभ हो। यो मनुष्य जीवन हामीले प्राप्त गर्नु भनेको महान पुण्यको आनुभाव हो।
यो मनुष्य जीवनमा हामीले चाहेको खण्डमा, हामीले जानेको खण्डमा त अनेक अनन्त पुण्य कमाउन सकिन्छ नि त। हो, यस्तो चाहिँ अवसर हो मनुष्य जीवन भनेपछि। जति लामो बाँच्न सक्यो त्यति तपाईँको पुण्य गर्ने अवसर प्राप्त हुने भयो नि त, हैन? त्यसैले चाहिँ आयु सम्पत्ति पनि प्राप्त गर्छ। लामो आयु बाँचेर संसार बुझेर संसार जानेर संसार भोगेर जान पाइन्छ तपाईँ। कति मान्छेहरूको हुन्छ नि त, आयु छैन के गर्ने, थुप्रै श्रद्धा थियो, आस्था थियो, धन थियो, मन थियो, तन थियो, जन थियो, उसकोमा आयु छैन। पुण्य गर्दा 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 नै निर्वाण नपुग्दै उसको मृत्यु भयो त। अब उसले चाहिँ आयु लामो भइदिएको भए, त्यसरी नै पुण्य गरेर गएको भए त निर्वाण पनि पुग्न सक्थ्यो होला। अब निर्वाण अब तपाईँ मार्गफलमा पुग्न सक्थ्यो होला। अब मार्गफलमा नपुग्दै उसको मृत्यु भयो भने त अब कहाँ पुग्छ, कहाँ पुग्छ, ध्यान हुँदैन नि त। अब अर्को जन्ममा गएर त्यस्तै श्रद्धा होला नहोला, त्यस्तै पुण्य गर्ला नगर्ला, तर यो जन्ममा त उसले मनुष्य भएर जन्मेको बेलामा त धेरै अवसर पाएको हो नि त, होइन? त्यसैले आयु संस्कार पनि यो शारीरिक सम्पत्तिमा पर्छ, तपाईँको चाहिँ शारीरिक सम्पत्तिमा पर्छ तपाईँ। हो, यसरी श्री सम्पत्ति प्राप्त गरे जस्तो उसले शारीरिक सम्पत्ति पनि प्राप्त गर्छ, शारीरिक सम्पत्ति पनि प्राप्त गर्छ। त्यस्तै गरी अर्को के सम्पत्ति प्राप्त गर्छ त भन्दाखेरि पारिवारिक सम्पत्ति भनेर भनिन्छ। परिवारको सम्पत्ति पनि चाहिन्छ क्या हाम्रो जीवनमा। तपाईँसँग धन छ, तपाईँसँग रूप छ, तपाईँसँग जे छ जस्तो सुख छ, होइन, तर परिवार सुख भएन भने पनि मान्छेहरूलाई चाहिँ यो अभावीय जीवन जस्तो हुन्छ कि तपाईँ। परिवार सम्पत्ति भनेको चाहिँ कस्तो भनेर, अब कसै कसैको चाहिँ परिवारै हुँदैन तपाईँको, कसै कसैको त्यहाँबाट पनि दुःख हुन्छ तपाईँको, परिवारै हुँदैन तपाईँको। कसैको चाहिँ मान्छे भएर जन्मिँदाखेरि परिवार हुँदैन, परिवार भइकन पनि सन्तान हुँदैन कसै कसैको। कसै कसैको सन्तान भएर पनि सन्तानबाट सुख हुँदैन, फेरि सन्तान गतिलो पर्दैन, त्यहाँबाट पनि दुःख हुने हुन्छ। अब सन्तान गतिलो भए पनि परिवारमा मेलमिलाप हुँदैन, तपाईँको चाहिँ एक आपसमा कुरा मिल्दैन, होइन, एक आपसमा आदर भाव, सत्कार भाव, माया, प्रेम, स्नेह, ममता हुँदैन परिवारमा, त्यहाँबाट पनि दुःख हुन्छ क्या तपाईँको चाहिँ। अब यो हाम्रै परिवारहरूमा हेर्नुहोस् न, कति परिवारहरू हाँसखेल गरेको जस्तो देखिन्छ, तर भित्रभित्र चाहिँ पारिवारिक सुख हुँदैन कि। कति उपासक उपासिकाहरू मात्रै होइन, तपाईँको सबैलाई, हाम्रै उपासक उपासिकाहरूको मात्र कुरा गरेको, कोही कोही उपासक उपासिका होइन, तपाईँको चाहिँ परिवार हुन्छ त परिवारमा मनै मिल्दैन, तनै मिल्दैन, जनै मिल्दैन। कतिको त हुन त परिवार भएर बसेको छ, तैपनि कुरो मिल्दैन, काम मिल्दैन, सोच मिल्दैन, विचार मिल्दैन, चिन्तन मिल्दैन। परिवारै भए पनि त्यसरी सोच विचार चिन्तन मन नमिलिसकेपछि त्यहाँ सुख हुँदैन क्या। अब कतिको चाहिँ तपाईँको परिवार सन्तानहरू हुन्छन्, सन्तानहरू जन्माउँछ होइन, सबैले सन्तान राम्रो होस्, सन्तानहरूको भलो होस् भन्ने नै चिताएको हुन्छ नि त आमा बाउले, तर छोराछोरीहरू त्यस्तो खाले हुँदैन। फेरि छोराछोरीहरू त कस्तो खाले कस्तो खाले भएर आउँछ तपाईँको। अनि आमा बुवाहरूसँग छोराछोरी नै मिल्दैन, छोराछोरीसँग आमा बुवाहरू मिल्दैन। तपाईँको चाहिँ एकदमै जेनेरेसन ग्याप भएको जस्तो हो कि होइन, तपाईँको चाहिँ अब के भन्ने अब त्यहाँ जस परिवारमा चाहिँ एकता भएर, विश्वास भएर, तपाईँको कर्तव्य निभाएर जुन चाहिँ सुख शान्ति प्राप्त हुनुपर्ने हो नि त, त्यो हुँदैन क्या तपाईँको परिवार सुख भने त्यस्तो होइन। अब यसरी चाहिँ परिवारमा मेल मिलाप, मन, तन, धन, जन होइन, सबै चिजहरूको चाहिँ एकदमै परिपूर्ण भरिपूर्ण हुने विचार चिन्तन सोच होइन हुने। अब मान्छेहरूको त तपाईँको एउटा परिवारमा त कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यो सोच विचारहरू परिवर्तन भएपछि धर्म कर्म नै छुट्टाछुट्टी भएर आउँछ क्या। श्रीमानको एउटै धर्म, श्रीमतीको अर्कै धर्म, छोराछोरीको अर्कै तपाईँको चाहिँ काम कुरो, आमा बाबाको छुट्टै अर्को काम कुरो, छोराछोरीको अर्कै सोच, उसको अर्कै सोच होइन, तपाईँको एउटै सोच विचार चिन्तन होइन, एउटै धर्म एउटै कर्म त्यस्तो नहुँदाखेरि परिवारमा सुख शान्ति मिल्दैन कि। तर कठिन चीवर दान गरेर गएका दाताहरूकोमा चाहिँ कस्तो हुन्छ त? पारिवारिक सुख हुन्छ। जान परिवारहरू, सन्तानहरू सबै तपाईँको चाहिँ सबैबाट सुख शान्ति प्राप्त हुन्छ। मेल मिलाप, सोच विचार, चिन्तन मनन हैन, कर्म धर्म सबै मिल्छ क्या तपाईँको। त्यो एउटा चाहिँ पारिवारिक सुख पनि ठुलो सुख हो नि त उपासक उपासिका, हैन। तपाईँको संसारबाट प्राप्त हुने सुख नपाए पनि पारिवारिक रूपमा सुख प्राप्त भयो भने त्यही परिवार उसलाई संसार जस्तो लाग्छ नि त तपाईँको चाहिँ, हैन र? त्यसैले पारिवारिक सुख तपाईँको चाहिँ चाहिन्छ। तपाईँको परिवारमा दिनुपर्ने लिनुपर्ने जति पनि सुखहरू छन् त्यो चाहिँ प्राप्त हुन्छ भन्ने अर्थ हो यो कठिन चीवर दानको आनुभावले पारिवारिक सुख, हैन। त्यसपछि अर्को सुख भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मानसिक सम्पत्ति, मानसिक सुख भनेको त्यो चाहिँ मानसिक सम्पत्ति पनि प्राप्त हुन्छ। पारिवारिक सम्पत्ति भने जस्तो मानसिक सम्पत्ति, बुद्धि, विवेक, विचार, चिन्तन, मनन उसको चाहिँ के हुन्छ? राम्रो हुन्छ। शिल्प विद्याहरू उसले राम्रैसँग सिक्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। ज्ञान गुणका कुराहरू, ध्यानका कुरा, ज्ञान गुण ध्यानका कुराहरू, शिल्प विद्याका कुराहरू उसले चाहिँ चाँडै लिन सक्छ, ऊ सम्पन्न हुन्छ कि। कति मान्छेहरू हुन्छन् त ज्ञान गुणका कुराहरू जति सिकाए पनि, ध्यानका कुराहरू जति सिकाए पनि, हैन, तपाईँको चाहिँ यो शिल्प विद्याहरू जति सिकाए पनि कतिले त सिक्नै सक्दैन, लिनै सक्दैन। त्योसँग भाँडै नभएको के, भाँडै नभएपछि जतिसुकै हामीले दिए पनि त्यो सबै पोखिन्छ नि। र कठिन चीवर दान गर्ने व्यक्तिहरूले चाहिँ मानसिक सम्पत्ति पनि उसले प्राप्त गर्छ। सांसारिक विषयवस्तुका ज्ञानहरू, लौकिक ज्ञानहरू, लोकोत्तर ज्ञानहरू, होइन, ध्यानहरू, गुणहरू वृद्धि गर्छन् तपाईँको, शिल्प विद्याहरू वृद्धि गर्छन् तपाईँको। ज्ञान गुणले ऊ परिपूर्ण हुन्छ। मानसिक सम्पत्ति भनेको त्यस्तो। अब ज्ञान गुणले परिपूर्ण भयो भने तपाईँलाई के हुन्छ? ज्ञान गुण ध्यान भएको व्यक्ति जता गए पनि तपाईँको मान सम्मान सत्कार आदर गौरव तपाईँलाई हरेक सभामा तपाईँलाई शोभामान बनाएर राख्छ। सबैले मान्छ, सबैले तपाईँको चाहिँ चर्चा गर्छ, तपाईँको यस कृति फैलिन्छ। अरे बापा, ज्ञान गुण भयो भने त ओहो, तपाईँले पनि सबै चिजलाई चाहिँ हैन, तपाईँको चाहिँ ज्ञान गुणको आनुभावले सबैलाई सुख शान्ति दिन सकिन्छ, समस्याको समाधान गर्न सकिन्छ, समयमा निर्णय गर्न सकिन्छ, बाटोहरू खोलिदिन सक्छ तपाईँको ज्ञान गुण भएपछि। त्यसरी चाहिँ मानसिक सम्पत्ति भनेको चाहिँ त्यस्तो सम्पत्ति, ज्ञान गुणले परिपूर्ण परिपूर्ण भएर जन्म लिन पाउने। अनि तपाईँको चाहिँ हेर्नुहोस् त, अब चाहियो तपाईँलाई ज्ञान गुण भइसकेपछि तपाईँको सारा दुःखहरू, सारा समस्याहरू, सारा अडचनहरू, बाधाहरू सबै पन्चाउन सक्यो नि त, पन्चाउन सक्यो नि त, हैन? त्यसैले चाहिँ कठिन चीवर दान गर्ने दाताहरूले चाहिँ मानसिक सम्पत्ति पनि प्राप्त गर्छ। यो पनि ठुलै आनिशंस हो नि त, होइन र? कि होइन? हो। अर्को कुरा के हो त भन्दाखेरि तपाईँको अब अन्तमा एउटा आनिशंस के छ त भन्दाखेरि लौकिक र लोकोत्तर सम्पत्ति प्राप्त गर्छ अरे कठिन चीवर दानको आनुभावले। लौकिक सम्पत्ति भनेको त यो सबै अघि भनेको जस्तो लौकिक सम्पत्ति भइहाल्यो। लोकमा हामीलाई सुख शान्ति हैन पूर्वक जीवनयापन गर्नको निमित्त चाहिने घाँस बाँस कपास तपाईँको ओखती होस्, हरेक चिज अब धर्मको भाषाबाट त चतुप्रत्यय नै हुन्छ हैन। अब त्यसरी चाहिँ लौकिक सम्पत्ति तपाईँको यो लोकमा रहनको निमित्त जे जति सम्पत्ति तपाईँलाई चाहिन्छ त्यो सबै सम्पत्ति प्राप्त गर्छ। अब यो लोकमा जे जति सुखहरू भोगेर बसे पनि अन्तत जन्म र मरणको चक्रमा त परिरहनु पर्ने भयो नि त। त्यसैले यो पनि एउटा दुःख नै हो। त्यसैले लोकोत्तर सम्पत्ति भनेको यस्तो लोकबाट उत्तर भएर जाने, यानि कि लोकबाट तरेर जाने हैन, लौकिक सम्पत्ति भनेर नवलोकोत्तर धर्म भनेर छ तपाईँको चाहिँ नौवटा लोकोत्तर धर्म, लोक सम्पत्ति र लोकोत्तर सम्पत्ति। लोकोत्तर भनेको यो संसारिक लोकबाट तरेर जाने, यो संसारिक दुःखको सागरबाट तरेर जाने सम्पत्ति प्राप्त गर्ने भनेको माने के हो त? मार्ग, फल र निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकिन्छ। तपाईको कठिन चीवर दानको आनुभावले तपाईलाई लोकोत्तर सम्पत्ति प्राप्त गर्नको लागि पनि यसले सहयोग गर्छ, आधार भरोसा ग्वाली गर्छ, हैन? त्यसैले चाहिँ यो कठिन चीवर दान भनेको महान पुण्य भएको कारणले गर्दाखेरि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो दान पुण्यले तपाईलाई अवश्यमेव तपाईलाई चाहिँ साथ सहयोग दिन्छ। लोकोत्तर सम्पत्ति प्राप्त गर्नको निमित्त पनि कठिन चीवर एउटा आधार हो, भरोसा हो भन्ने अर्थलाई पनि हामीले बुझेर कठिन चीवर दानको आनुभावले लोक सम्पत्ति, लोकोत्तर सम्पत्ति, लोक र लोकोत्तर सम्पत्ति प्राप्त गर्ने आनिशंस प्राप्त हुने रहेछ। तपाईले कठिन चीवर दान गरेर जानुभयो भने यो लोकोत्तर सम्पत्ति प्राप्त गर्न पनि तपाईलाई धेरै सजिलो हुन्छ। लौकिक सम्पत्ति प्राप्त गर्न पनि सजिलो भइहाल्छ, लोकोत्तर सम्पत्ति प्राप्त गर्न पनि सजिलो हुन्छ। यस्तो आनिशंस प्राप्त हुने रहेछ। माने दुःखरूपी सागरबाट पार तर्ने ज्ञान, ध्यान, मार्ग सत्य प्राप्त गर्नको निमित्त पनि यो कठिन चीवर दानले आनिशंस दिनो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो। ल त उपासक उपासिकाहरू, 9 पनि बजिसकेको छ। आजको लागि यति नै गर्नु पर्ला। भवतु सब्ब मङ्गलं। अन्तमा अब पुण्यानुमोदन गर्नुपर्ने समय आइसकेको छ। उपासक उपासिकाहरू, आज पुण्यानुमोदनको सन्दर्भमा हाम्रा एकजना उपासक उपासिका हुनुहुन्छ, सुमित्रा कौशलतार, सुमित्रा बज्राचार्य कौशलतार र स्वयम्भूराज बज्राचार्य थसी कोलोनीबाट असोज महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ स्वयम्भूराज बज्राचार्य, सुमित्रा बज्राचार्य उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ। तपाईहरूले पनि लौकिक र लोकोत्तर सम्पत्ति प्राप्त गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। केही अन्यत्र उपासक उपासिकाहरूको चाहिँ केही बाँकी छ कि भनेर, केही बाँकी छ भने भन्तेलाई अवश्य पनि खबर गर्नुहोला, भोलि पनि छँदैछ है। यो चिज चाहिँ हामी चाहिँ भन्दै गरौँला। आजको लागि चाहिँ यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता व्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरू, तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने सुआशिष व्यक्त गरी पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।